कोरिया भन्नासाथ यहाँको संस्कृति, खानपान मात्र होइन, सपिङको संसार पनि त्यत्तिकै रोचक छ। कोरिया आउँदा सपिङ नगरी बस्नै सकिन्न जस्तो लाग्छ। कोरियामा सपिङ भन्नासाथ सबैलाई मनपर्ने दुई ठाउँ हुन् 남대문 र 명동। पुरानो इतिहास बोकेको 남대문 बजार, जहाँ सस्तो मूल्यमा विभिन्न सामान पाइन्छ र स्थानीय जीवनको झल्को पनि देख्न पाइन्छ। र त्यस्तै गरी हामी जाँदैछौँ ट्रेन्डी फेसन र ब्युटीको संसार 명동। आजको यो भ्लगमा हामी यी दुवै ठाउँको मजा लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
सबैजनालाई नमस्ते। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला भन्ने आशा गरेका छौँ र हामी पनि एकदम फिट एन्ड फाइन छौँ। र आज चाहिँ हामी यति बेला कहाँ आइपुगेका छौँ? यति बेला हामी सोल स्टेसनमा आइसकेका छौँ र आजको भ्लग हुनेछ सपिङ सम्बन्धी भ्लग हुनेछ। र अब हामी चाहिँ अहिले सोल स्टेसनमा छौँ र यहाँबाट चाहिँ हाम्रो फर्स्ट डेस्टिनेसन हुनेछ 남대문। नामदेमुनमा गइसकेपछि त्यहाँको चाहिँ हामी एउटा ट्रेडिसनल बजार छ, 남대문 시장 छ, अनि त्यहाँ गएर चाहिँ हामीले हेर्नेछौँ त्यहाँको सिजाङ कस्तो छ भनेर। हामीसँगै जाउँ, के के देखिन्छ त्यहाँ सबै कुरा सँगै हेरौँला रमाउला। के
म त रमाउँदिनँ।
म त सपिङ गर्छु हो क्या
म चाहिँ सपिङ गरिदिनु भयो भने मात्रै रमाउँछु, नत्र रमाउँदिनँ।
हो, किन सपिङ त भइहाल्छ नि हाम्रो, किन नहुने हो, सपिङ अफकोर्स भइहाल्छ। अनि त्यसपछि कुनै कुनै सामानहरू यति धेरै महँगो पर्छ कि ओहो, प्राइस सुनेरै ढलिन्छ। कान्छीले त किन्दा पनि किनिदिने, प्राइस हेरेर नै। सुरुमै गएर कपडा मन पऱ्यो भने पनि के गर्छ उता, सुरुमै प्राइस हेरिहाल्छ, अनि त्यसपछि चाहिँ प्राइस एकदमै धेरै छ भने नकिनिकन फर्किहाल्ने पाइन्छ है। र हामी चाहिँ यहाँ नामदेमुनको बजारमा आइसकेका छौँ।
यो त ऊ जस्तो के
धेरै धेरै पसलहरू बन्द भइसकेका छन्, यहाँ कतिपय पसलहरू चाहिँ खुल्ला नै छन्। हेरौँ है त यहाँको बजार कस्तो छ।
यो त भेटमा
बजार छ। ए उफ्रियो उफ्रियो, कति क्युट हो। बोला खाने यिनीहरूलाई।
चु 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 चु।
यस्तो बजार छ।
यस्तोहरू पनि पाउँदो रहेछ।
सामानहरू पनि पाउनु रहेछ है।
공부했는데
यस्तो गुडियाहरू।
के हो यो? के हो नि यिनीहरू?
यो के हो? यो
चम्चाहरू के अरे? के रहेछ?
500 हो कि कति भन्दै थियो। ज्याकेटहरू पनि छ। अनि यहाँनिरै घाँटीमा लाउने सामानहरू, कस्मेटिक सामानहरू पनि यस्तरी मजाले।
यो पनि यसरी ठेलामा जस्तो राख्दो रहेछ कि
ठेलामा जस्तो केही कस्मेटिक सामान चाहिएछ
चाहिन सक्छ, हेर्छु है।
हेर ल, केही चाहिएको छ भने यही हो चान्स।
तर यस्तो 250मै पाउँछ।
कान्छुलाई चाहिँ यो छाता एकदमै चाहिएको भएर छाता हेर्दैछु।
छाता त छ, तर यत्रो छाता कि यति सानो छाता ठ्याक्क ब्यागमा राखेर हिँड्नलाई
ब्याग। अनि कति लामो हुन्छ त? एकचोटि अलि लामो गराउनु मिल्दैन?
खोल्न मिल्दैन?
होइन, तलको यो ऊ मात्रै तान्न मिल्छ होला नि त,
हुन्छ होला। यति
ठिकै हुन्छ।
गर्ने भने
चाहिएको यस्तै।
यस्तो सानो छाता चाहियो क्या। तर सानो त यो सानै हुन्छ, ओढ्दा पनि दुईजनालाई पुग्दैन, एकजनालाई मात्रै हुन्छ। तर मलाई चाहिँ ब्यागमा राखेर हिँड्नलाई मलाई प्रब्लम हेरौँ न।
मन पर्दैन, मनपर्ने हो कुरा त।
यो त आँप जस्तो के, पञ्चले आँप जस्तै छ।
यो अस्ति छ। यहाँ हेर न, नामहरू हेर न।
यो फुलहरूको हो कि यो? यो त मोटाउँछ हो।
हरायो त, रोजको चाहिँ किन्नु पर्यो।
त्यही रोजकै हो क्या यो।
पर्फ्युम हेर्दैछौँ, पर्फ्युम चाहिँ सस्तोमा अन्त गएर किन्ने भने चाहिँ बरु ठिकै छ। अन्त गएर किन्ने भने चाहिँ पर्फ्युमलाई चाहिँ महँगो पर्छ कि, यहाँ चाहिँ अलि सस्तोमा रहेछ। वान पिसलाई 1200, 12,000, अनि टु पिसलाई चाहिँ 2000।
तर यो लङ लास्टिङ हुन्न होला कि कस्तो हो?
खै हेरौँ, ट्राई गरौँ न।
यो कस्तो छ? यो राम्रो छ हो।
यहाँ त्यस्तो लाग्ने हो कि लिएर गएपछि राम्रो हुन्छ कि। यो पनि ठिक छ, एकै ठाउँ लगाएर भ्यायो तिमीले।
यो हामीले चाहिँ यहाँ पर्फ्युम किन्यौँ दुईवटा। एउटा किन्दा चाहिँ नेपाली 1200 अनि दुईवटा किन्दा चाहिँ 2000 रे। अनि त्यही भएर हामीले चाहिँ दुईवटा किन्यौँ।
अनुहार नदेख।
यहाँ देख्न सक्नुहुन्छ। नेपालमा जस्तै के जस्तो त पाटनमा यताउता कता कता राख्छन् नि त्यो ठेलामा के यस्तै त्यस्तै बानेश्वरमा त्यस्तो खालको हुँदो रहेछ।
त्यस्तो वाला मन।
मलाई चाहिँ एउटा क्याप चाहिरहेको थियो, खै कहाँ गएर किन्नु। कस्तो क्युटी पाइ, कस्तो क्युट क्युट ब्याग रहेछ। टपहरू नि रहेछ नि बुढो, तर मैले टप त मगाएको थिएँ अनलाइनबाट। कोरियामा चाहिँ भाँडा माझ्नेहरू यो धागो देखाउनु त, यस्तो खालको धागोबाट के बुनेको योहरू हुन्छ नि, यसरी यसले उसो गर्दा चाहिँ त्यो कालो भाँडो हुन्छ नि जुन हामीले त्यो इन्डक्सनमा बसाल्नेवाला हो, त्यो भाँडोहरू कोतारिँदैन क्या यसले माझ्यो भने चाहिँ एकदम इजी हुन्छ। त्यही भएर कसैलाई चाहिएको छ भने यस्तो खालको लिन सक्नुहुन्छ। यो आफै बुनेर पनि गराउन सकिन्छ क्या, यस्तो सजिलो खालको छ। यो बजार पनि धेरै ठुलो रहेछ नि है, भित्रभित्रै।
हो नि, यो मेङदोङ के अरे नामदेमुन बजार हो। अनि यो चाहिँ धेरै पुरानो, कोरियाको चाहिँ धेरै पुरानो बजार हो के, धेरै पहिल्यैबाट चाहिँ यहाँ बजार लाग्थ्यो। अनि यहाँ चाहिँ नामदेमुन, त्यसपछि तोङदेमुन, म्याङदोङ, यी ठाउँहरूमा चाहिँ एकदमै बजार, स्ट्रिट बजार लाग्ने गर्छ।
म्याङदोङ, फ्याङदोङ, बेङदोङ, नाम पनि के छ म्याङदोङ, प्याङदोङ, बेङदोङ।
अनि यस्तो ठाउँमा सामान किन्दा चाहिँ अलिक होसियार हुनुपर्छ, त्यो सेकेन्ड ह्यान्ड सामानहरू पनि पाउँछ, अलिक ख्याल गर्नुपर्छ।
कोही कोहीमा सेकेन्ड ह्यान्डहरू पनि राखेको हुन्छ, सस्तो पायो भनेर उठाइहाल्नु पनि हुँदैन फेरि,
हो नि, ल यस्तो छ होइन।
त्यो पनि ख्याल गर्नुपर्छ।
कोरियनहरूले चाहिँ यस्तो बजारमा पनि सपिङ गर्ने गर्छन्। यो भित्रभित्र यसरी बनाएको छ जताततै।
यो बन्द भएको होला होइन?
धेरै बन्द भइसकेको छ, अब राति भइसक्यो नि त, अनि बन्द भइसकेको छ। कान्छुलाई चाहिँ टोपी चाहिएछ। वा सुहायो त,
सुहायो?
यो चाहिँ अलि राम्रो देखियो है, होइन?
अँ क्याप किनौँ एउटा।
Is that your Korean blog? Thank you.
Welcome.
Thank you. Bye bye.
अब हामी जाँदैछौँ मेङदोङ जाँदैछौँ। मेङदोङमा पनि एकदमै धेरै कति छ कति छ, त्यो पनि एकदमै पुरानो बजार हो। अनि त्यहाँ चाहिँ स्ट्रिट फुडहरू पनि टन्नै छ। अनि त्यसपछि चाहिँ
यहाँभन्दा चाहिँ त्यहाँ अझै धेरै भिड हुन्छ है।
त्यहाँ धेरै भिड हुन्छ। अनि अझै मिड नाइटसम्म चाहिँ त्यहाँ सपिङ गर्ने मान्छेहरू एकदमै धेरै हुन्छन्। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब यहाँबाट चाहिँ एक स्टेसन पर छ, त्यो ट्रेन चढेर जान्छौँ होइन। ठिकै छ, यहाँको बजार पनि राम्रो छ। र यस्तोमा आउनुभयो भने चाहिँ कहिलेकाहीँ चाहिँ आँखा मनपर्ने सामानमा आँखा गइहाल्छ, सस्तो पनि हुन्छ।
क्वालिटी हेरेर किन्न सक्नुहुन्छ। हामीले पनि पर्फ्युम किन्यौँ, एउटा पर्फ्युम मन पर्यो, पर्फ्युम किन्यौँ। अनि त्यसपछि एउटा क्याप पनि किन्यौँ, मन पर्यो। अब हामी जान्छौँ म्याङदोङमा, त्यही भेटेर।
विदेश
मान्छेले नयाँ क्याप पनि लगाइसक्यो, यहाँ कस्तो राम्रो देखियो। हामी चाहिँ यति बेला म्याङदोङमा आइसक्यौँ, देख्न सक्नुहुन्छ। अनि
मेङदोङ नजिकै कसैलाई ढाइसो पस्नु मन छ भने त्यहाँ ठ्याक्कै अगाडि ढाइसो पनि छ।
ढाइसो भन्छ, त्यो चाहिँ 12 तले ढाइसो, कोरियाको चाहिँ सबैभन्दा ठुलो ढाइसो हो यो चाहिँ। यो चाहिँ है।
अनि यहाँबाट उतापट्टि भित्र चाहिँ स्ट्रिट फुडहरू पाउने, अनि फेरि त्यो नाइट वाला बजार छ होइन यहाँबाट।
त्यहाँबाट नाइटवाला बजार छ। अनि यहाँ चाहिँ तपाईँले अगाडि देख्नु भएको नि, यहाँनिर पुरा माथि माथि बिल्डिङ छ, बाटो छ। अब यहाँ तल जाने भने चाहिँ यस्तो सपिङ गर्ने ठाउँ छ। अब हामी त्यही जाँदैछौँ, सपिङ सेन्टर छ,
तर स्टेसन हो नि त यो।
स्टेसन पनि छ यहाँ, अनि प्लस सपिङ सेन्टर पनि छ। अब हामी चाहिँ त्यतै जाँदैछौँ, जाऊ हेरौँ के के पाउँछ त्यहाँ। अनि विशेष गरी त्यहाँ चाहिँ सस्तो पनि पाउँछ, सस्तो सामान, अनि धेरै किन्न पनि सकिन्छ है त। Let's go, त्यतै जाऊ है त। ल तल यहाँबाट छिर्दैछौँ, यहाँनिर पनि छ। अनि त्यसपछि हामी चाहिँ यता जान्छौँ। यस्तो छ, यति राम्रो राम्रो ज्याकेटहरू
यहाँ
ए 1000 रुपियाँमा पाइन्छ यहाँ। ल केही
नेपाली यो सेकेन्ड ह्यान्ड हो र होइन है, यो त यसमा ट्यागहरू लगाएको।
होइन होइन त्यस्तो होइन, ट्यागहरू लगाएको छ। यस्तो छ।
यहाँ चाहिँ राम्रो चित्त बुझ्दो चाहिँ यहाँ पाउँछ कि होइन।
ल केही मन पऱ्यो भने किनिहाल है त। टपहरूदेखि लिएर सबै थोक छ यहाँनिर।
तर अस्ति हामीले किनेको यहाँनिर
यही यसैमा हो, अस्ति किनेको। मनपर्छ भने केही हेर। ल कस्मेटिक सामान पनि रहेछ यहाँ,
के छ यो
कस्मेटिक सामान पनि छ। अब तिमीलाई केही मनपर्छ भने किन? के पनि छैन। यताबाट छिरौँ न त, यताबाट आयो। यस्तो छ यहाँ बजार, सबै थोक छ, नपाउने चिज यहाँ केही छैन, सबै पाउँछ। होङसान पनि पाउँदो रहेछ यहाँनिर है।
के हो त्यो वाला?
होङसान त्यो मम्मीलाई लगेर खुवाएको थिएँ नि मैले त्यो वाला। यो फरिया पनि छ यहाँ।
सेलमा खोज्छ
यस्तो छ। मलाई चाहिँ एउटा हाफ प्यान्ट चाहिएको थियो, खै त्यति यहाँनिर रहेछ है, यहाँनिर हेर त।
तपाईँले हेर्नु, म खिच्छु।
तर यस्तो
राम्रो रहेछ त, मिल्छ मिल्छ, कलर नै राम्रो छ।
Very good. 좋아. Very good. 좋아. 이렇게 칼라 이런 것도.
यो 남자को 아니에요? 남자?
이거야 남녀 공용이야.
के अरे
공용이야 진짜. 좋아.
केटा कस्तो छ?
राम्रो छ क्या।
더 큰 거?
साइजि는 free हो?
이거 free size.
Free size हो?
응. 남자는 엑스라지도 있는데 엑스라지 싫어요? You X-large?
एक्स्ट्रा अनि
자, 이건 면이라. 면이라 좋아요.
के जान्छु
लिएर हिँड्नु, लिएर हिँड्नु त
색깔도 좋고 좋아. 잘 어울려.
मन परेन मलाई चाहिँ, जे पनि किनिदिने हो। आफूलाई किन्न पऱ्यो भने चाहिँ 20 चोटि सोच्नुपर्छ यो मान्छेलाई।
주세요. एकदम भिडभाड हुन्छ यहाँ, यति धेरै मान्छे आउँछन् सपिङ गर्न।
विदेशीहरू
अनि विशेष गरी यहाँ चाहिँ एकदमै धेरै विदेशी हुन्छ, विदेशी मान्छे चाहिँ एकदमै धेरै देख्न सकिन्छ। झोला पनि छ है, ठुल्ठुलो लगेज झोला।
कोही घर जाँदै हुनुहुन्छ, कतै घुम्न जाँदै हुनुहुन्छ, लगेजहरू चाहिएको छ भने सस्तो सस्तोमा यहाँ
कतिमा पाउँदो रहेछ त?
मिलाएर पाउँछ।
रहेछ यता के हो, डिभिडी पनि रहेछ है। डिभिडी ओ अँ ल लगभग सक्यो है त सब। ल मान्छेहरू कति छन् मान्छे, माथि पनि यत्तिकै छन् मान्छे, तल पनि यत्तिकै छन् मान्छे। आमामा यहाँ पर्फर्मेन्स पनि भइरहेको रहेछ मोबाइल।
यसमा उस लाग्छ
ल यो
यो
मिठो गीत त यो गीत त सुनेको।
Unless it's you, I'm falling too. I was lost within the darkness, but then I found her upon you.
यही हो, कति छन् मान्छे यहाँनिर मिड नाइटसम्म के, लगभग 11, 12, 1, 2 बजेसम्म नै यहाँ यत्तिकै मान्छे हुन्छन्।
न्यु रोड, नेपालको न्यु रोड।
स्ट्रिट फुडहरू खाने मान्छेहरू अनि सपिङ गर्ने मान्छेहरू यत्तिकै हुन्छन् यो ठाउँमा। ल हेर्नुहोस् कति छन् मान्छे। ओ my God. ल यहाँनिर कपडा पसल पनि छ, दामी छ। तर यो बाटो चाहिँ हिँड्न मजा आउँछ कि यहाँनिर सपिङ नगरे नि नखाए पनि यो बाटोमा हिँड्दाखेरि छुट्टै छुट्टै आनन्द आउँछ है। यति राति भइसक्यो, अहिले रातिको 9 बजिसक्यो, तर मान्छेहरू कति छन् यहाँ। अघि अन्डरग्राउन्डमा त्यस्तै मान्छे देखिँथ्यो, यहाँ यत्तिकै मान्छे छ।
यस्तो कुरो हो
अनि यहाँ पाउँछ ल स्ट्रिट फुड।
यो के हो?
यो त के हो के हो खै गाडी है।
त्यो के अरे त्यो हो कि अक्टोपस?
त्यस्तो त। अस्ति मैले तिमीलाई ल्याइदिएको थिएँ, यही त हो। मन परेन त्यो?
मलाई कोरियन खानाहरू नि मैले अहिलेसम्म टेस्टै गरेको छैन।
यिनलाई मन पर्ने चाहिँ होतक हो। होतक चाहिँ साह्रै रुचाउँछिन्। के गरे होतक दुइटालाई दिनु भन्नु पऱ्यो भने के भन्छ?
हो त ठुके छुस्यो।
कोरियन त फरर
कोरियामा चाहिँ मोमो यस्तो हुन्छ, देख्न सक्नुहुन्छ कोरियाको मोमो हो त। मलाई त्यहाँ मनपर्ने हो त।
छोप 감사합니다. पोल्छ है यो, तातो छ, पोल्छ। ल आउच।
कति ठुलो रहेछ। मन पऱ्यो भनेर सबै किन्ने कुरो भएन क्यारे।
यस बुढी।
गाना गाएको यति कता जस्तो लाग्छ है, यो अगाडिपट्टि जस्तो लाग्छ होइन?
यता हो र होला।
थिएटर यहाँ रहेछ है, यो के अरे फिल्म हल। जुस यता जानुपर्ने हामी, एउटा यता गीत गाएर रहेछ, यता जाऊँ होइन। के हो यो क्याट क्याफे गरे।
के हो यो?
यो एउटा सिरिज छ कि ड्रामा छ, खतरा ड्रामा हो यो, अनि त्यसको ड्रेस हो क्या यो।
किन यो यस्तो?
त्यस्तै गरेर प्रचार गरेको होला नि।
यही थियो आजको कोरियाको सपिङको भ्लग। तपाईहरूलाई 남대문 मन पर्यो वा 명동 कमेन्टमा आफ्नो विचार लेख्नुहोला है त। यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भ्लगमा भेटौँला। Okay, bye bye.